संसारमा सबैभन्दा ठुलो कुरा हो संसार झुटो हो, आफू परमात्मा हो। यो कुरा हो सबैभन्दा सर्वोत्तम संसार। संसार झुटो हो, आफू परमात्मा हो। यो हो सबैभन्दा माथिको उपदेश। संसारमा सर्वोच्च शास्त्रहरू, सबैभन्दा माथिका शास्त्रहरू, ज्ञान शास्त्रहरू, मोक्ष शास्त्रहरू, यिनीहरूको निचोडले, यिनीहरूको निष्कर्षले सबैभन्दा सत्य कुरा पाउनलाई के पाइन्छ भने संसार झुटो हो, आफू परमात्मा हो। यस्तो कुरा हामीले बडो साहसपूर्वक, हिम्मतपूर्वक यो यथार्थ हो भन्ने जान्न सकेर लिन सकेमा यो जस्तो ठुलो उपलब्धि अरू कुनै केही छैन कसैको लागि। संसारमा जो कोहीलाई पनि योभन्दा ठुलो उपलब्धि अरू केही पनि छैन। त्यो हो संसारलाई मिथ्यात्व जान्नु र आफूलाई परमात्मा जान्नु। यो यथार्थ हो। यो यस्तो कुरा हामीले जब अत्यन्त सत्य जब खोज्दछौँ संसारमा, यथार्थ सत्य के हो भनेर यदि हामी खोजी नीति गर्छौँ भने र यसमा लागि पर्छौँ भने र त्यसको लागि आवश्यक वातावरण हामीले बनाउँछौँ भने, आवश्यक वातावरण भन्नाले संसारका सर्वश्रेष्ठ गुरुलाई चिन्न सक्नु पर्यो, लिन सक्नु पर्यो र गुरु थापना गर्न सक्नु पर्यो। यो पहिलो आवश्यकता छ। त्योभन्दा पनि पहिलो आवश्यकता के हो भने यथार्थ सत्य के हो त, के छ त संसारमा लिन लायक, हुन लायक, बन्न लायक के छ त भन्ने कुरा पहिला आफूमा जिज्ञासु हुनु पर्यो। यस्तो जान्ने इच्छा हुन पर्यो। यस्तो जान्ने इच्छा जब हाम्रो खडा हुन्छ तब सारा कुरा जान्ने त त्रिकालदर्शी हो, जसले तिनै काल जान्नुहुन्छ, भूत वर्तमान भविष्य जसले जान्नुहुन्छ, जो सर्वज्ञ हुनुहुन्छ, सारा कुरा जान्नुहुन्छ, शास्त्रबारे जान्नुहुन्छ, संसारबारे जान्नुहुन्छ, जानेर स्वयं रूपमा जो रहिरहनु भएको छ, जसको दैनिकी सही रूपमा रहिराखेको छ, यस्तो पनि खोजी गरे संसारमा हामी पाउँछौँ। यस्तो व्यक्तित्व भएको पनि हामीले खोजी गरेमा समाजमा हामीले पाउन सक्छौँ। यसरी पत्ता लगाएर सम्पर्क गरेर जब हामीले उपदेश सुन्छौँ, लिन्छौँ, आफ्नो सारा सर्वस्व परित्याग गरेर, आफ्नो तन मन धन, आफ्नो शरीर, आफ्नो मन, आफ्नो धन सम्पत्ति यथावत राखेर होइन, यथावत राखेपछि त त्यसैमै ध्यान जान्छ। शरीरमा ध्यान, आफ्नो मनमा ध्यान, आफ्नो शरीर सम्पत्तिमा ध्यान, त्यसलाई यथावत हामी राख्यौँ भने त हाम्रो ध्यान, दृष्टि, समय त त्यसैमा जान्छ नि। नयाँ कुरा सुने पनि हामी लिन सक्दैनौँ। त्यस कारणले यथार्थ योग्य उपदेष्टा, यथार्थ योग्य जान्न सक्ने, बुझ्न सक्ने, भन्न सक्ने, लिन सक्ने यस्तो जो संसारमा उत्तीर्ण हुनुभएका महापुरुष जो हुनुहुन्छ, महापुरुष मनीषी जो हुनुहुन्छ, यस्तालाई चिनेर अनि आफ्नो तन मन धन सर्वस्व परित्याग गरेर, अब कसलाई परित्याग गर्ने भन्दा जो सज्जन छ उसैलाई परित्याग गर्ने। सज्जन त सर्वश्रेष्ठ गुरु जो हुनुहुन्छ उहाँ नै हुनुहुन्छ। त्यसैले सर्वस्व अर्पण गर्नुपर्छ, नत्र आफ्नो ध्यान दृष्टि जान सक्दैन। आफ्नो पुरानै रीतिथितिमा, आफ्नै पुरानै संस्कारमा यदि हामी रह्यौँ भने त हामीले नयाँ कुरा त लिन सक्दैनौँ नि।
त्यसैले पहिला प्रबल इच्छा हुनु पर्यो यथार्थ जान्ने। दोस्रो कुरा, समाजमा सबैभन्दा जान्ने को हुनुहुन्छ त? त्रिकालदर्शी हैसियतको को हुनुहुन्छ? त्यस्तो पत्ता लगाउनु पर्यो। त्यस्तो समाजमा ईश्वरको तारतम्यले सधैँ विद्यमान भएको हुन्छ, त्यसमा खण्डित छैन, पाइन्छ, खोज्नु पर्यो। यस्तो प्राप्त भइसकेपछि सर्वस्व अर्पण गर्न सक्नुपर्छ उहाँलाई। किनभने सर्वस्व अर्पण गरेपछि उहाँलाई थाहा हुनु पर्यो यसले वास्तवमा यथार्थ कुरा खोजेको छ, यस्तो विश्वास हुनु पर्यो नि। तब न भन्नेले यथार्थ कुरा भन्नुहुन्छ। जस्तो जनक राजाले यथार्थ गुरु खोज्दा अष्टावक्रलाई पाएर पाएको अष्टावक्रलाई सारा आफ्नो तन मन धन राज्य अर्पण गर्नु हो र गुरुलाई विश्वास भयो, ब्रह्मज्ञानी तत्त्वज्ञानी सर्वोच्च ज्ञानी गुरुलाई थाहा भयो कि राजा जनक वास्तवमा सत्य कुरा जान्न लिन हुन चाहन्छन् भन्ने विश्वास भयो। किनभने तन मन धन सारा सर्वस्व अर्पण गर्नुभयो उहाँले गुरुलाई। यस्तो स्थितिमा गुरुले शिष्यलाई यथार्थ कुरा बताइदिनुहुन्छ। त्यो यथार्थ कुरा हो, संसार झुटो नै हो, तिमी परमात्मा हो, यस्तो भनिदिनुहुन्छ शिष्यलाई। तिमी जो हो परमात्मा हो, भुलले जीवभाव भएका छौ, त्यसैले तिमीले परमात्मा भावलाई आफू भनिकन ल्याऊ र संसार झुटो हो भन्ने कुरालाई पनि नबिर्स, शरीर संसार झुटो हो भन्ने कुरालाई नबिर्स र आफू परमात्मा हो भन्ने कुरालाई ल्याऊ। यसरी गुरुले जुन गुरुमा आफूले सर्वस्व अर्पण गरेर गुरुथापना गरिएको छ र यस्तो कुरा गुरुले जान्नुहुन्छ, सर्वज्ञ गुरुले, उहाँले नै यथार्थ कुरा बताउनुहुन्छ। जस्तो उद्धव शिष्यले श्रीकृष्ण परमात्मालाई साक्षात परमात्मा जानेर श्रीमद् भगवद् गीताको एकादश स्कन्धमा सार सर्वस्व उपदेश मलाई दिनुहोस् भनेर बिन्ती गरे। कृष्ण परमात्मालाई थाहा भयो यो शिष्य त ममा पूर्ण रूपले समर्पित छ, सम्पूर्ण कुरा ममा अर्पण गरेको छ, सारा मेरो सेवा गरेको छ, यसले वास्तवमा यथार्थ सत्य कुरा जान्न खोजेकै हो। जब यस्तो श्रीकृष्ण परमात्मालाई पक्का विश्वास भयो शिष्यप्रति, यथार्थ कुरा बताइदिनु भयो। त्यो यथार्थ कुरा हो, संसार झुटो हो, तिमी परमात्मा हो। अनि यथार्थ जान्न खोज्ने उद्धव शिष्यले श्रीकृष्ण परमात्माको वाक्यमा पुरै विश्वास गर्नुभयो र भइहाल्नुभयो। यही जीवनकालमा जीवनमुक्त देहमुक्त हुनुभयो उद्धव। यस्तो प्रक्रिया छ। जस्तो भाइ लक्ष्मणले दाइ रामलाई, हजुर सर्वज्ञ, सबैको ध्याता, सबैको प्रभु हुनुहुन्छ, मलाई यो संसारबाट उत्तीर्ण हुन सक्ने उपाय मलाई बताइदिनुहोस् कृपया, मैले यो प्रार्थना गर्छु हजुरसँग। जब यस्तो भाइ लक्ष्मणले भनेको कुरा दाइले सुन्नुभयो श्री रामले, र उहाँलाई विश्वास पनि भयो, किनभने 14 वर्षसम्म सेवा गरेको हो भाइले, ननिदाएर नखाएर नखाएर ननिदाएर 14 वर्षसम्म सेवा अटुट गरेको हो भाइ लक्ष्मणले दाइ रामलाई। यस्तो कुरा श्री रामलाई थाहा थियो। लक्ष्मणको श्रीमतीलाई अत्यन्त सुत्नुपर्ने थियो र अत्यन्त खानुपर्ने थियो, जो अयोध्यामा हुनुहुन्थ्यो। वास्तवमा यसको मतलब के थियो भने निद्रा लक्ष्मणको सारा उहाँको श्रीमतीले र खानेकुरा आदि श्रीमतीबाट हुन्थ्यो, किन अर्ध अङ्ग हो नि त, श्रीमतीलाई अर्ध अङ्ग भनिन्छ, आदि अङ्ग भनिन्छ। यो आदि कारणले र भाइ लक्ष्मणको दाइ भाउजूको पुरा सेवा गर्ने आशयले, चेष्टाले, प्रयत्नले आदि ईश्वरको तारतम्यले 14 वर्षसम्म नखाएर नसुतेर दाइ भाउजूको सेवा गर्न सक्नुभयो। यस्तो त श्रीरामजीलाई थाहा थियो। र भाइ लक्ष्मणले म संसारबाट कसरी उत्तीर्ण गर्न सक्छु, हजुर प्रभुले मलाई बताइदिनुहोस् कृपया भने यस्तो प्रार्थना गरेपछि त उहाँलाई विश्वास पऱ्यो नि त। त्यो अवस्थामा श्रीरामले भाइ लक्ष्मणलाई यथार्थ कुरा बताउनु भएको छ। यो संसार भनेको के हो भने परमात्मालाई नजान्नुबाट, नजान्नु जो अज्ञान हो त्यसैको उपज हो सबै संसार जीव जगत। यो वास्तवमा होइन, मिथ्या हो। त्यस कारणले यो जो परमात्माको अज्ञानबाट जो खडा भएको छ, परमात्माको ज्ञान, परमात्मा तिम्रो स्वरूप हो, यथार्थ परमात्मा हो। परमात्माको ज्ञान गरेपछि अज्ञान नष्ट हुन्छ र अज्ञानको सन्तान जीव जगत नष्ट हुन्छ। यसरी जीव जगतबाट तिमी सधैँ पार हुन सक्छौ र तिम्रो उद्धार हुन्छ। यस्तो भन्नुभयो। लक्ष्मणले लिइहाल्नुभयो, किनकि उपदेश खोज्नु भएको थियो, पाउनुभयो। तिर्खा लाग्नेले नै पानी पिउँछ, तिर्खा नलाग्नेलाई पानी जति खुवाए पनि उसले खाँदैन, खाए पनि खाए जस्तो गर्छ, खाँदैन, किन तिर्खै लागेको छैन उसलाई। तर तिर्खा लागेकोले सफा पानी विश्वस्त मान्छेबाट पाएपछि उसले मजाले खान्छ, तृप्त हुन्छ। ठिक त्यस्तै जो मुक्त हुने इच्छा हो, जो संसारबाट उत्तीर्ण हुने इच्छा हो, जो परमात्मामा परिणत हुने इच्छा हो, जसले सारी संसार झुटो हो भन्ने जानिसकेको छ, उहाँले तिर्खा लागेको मान्छेले पानी घटघट खाए जस्तै गुरुबाट प्राप्त उपदेशलाई लिइहाल्नुहुन्छ र आफू उपदेश अनुसार उपलब्धि पाइहाल्नुहुन्छ। जसरी लक्ष्मण पार हुनुभयो, जसरी उद्धव शिष्य पार हुनुभयो, जनक राजा अष्टावक्रको उपदेशबाट पार हुनुभयो, यस्तै गरिकन प्रथम शङ्कराचार्य गुरुसँग सुरेश्वराचार्य, पद्मपादाचार्य, त्रोटकाचार्य, हस्तामलकाचार्य चार शिष्यहरू सुरुमा परिणत भइहाल्नुभयो परमात्मामा। किनभने गुरुबाट जान्नुभयो संसार झुट्टा हो, आफू परमात्मा हो, त्यस्तो साकार गर्नुभयो। आज प्रथम शङ्कराचार्यज्यूको प्रसिद्धि मात्रै होइन, उहाँका शिष्यहरू सुरेश्वराचार्य, पद्मपादाचार्य, त्रोटकाचार्य, हस्तामलकाचार्य पनि ज्ञानी हो भनेर गुरु परम्परामा पनि उल्लेख भएको हामी पाउँछौँ। यस्तो धेरै उदाहरणहरू छ। त्यसकारणले गर्दाखेरि यथार्थ सत्य हो, संसार र शरीर झुटै हो, आफू परमात्मा नै हो। यस्तो जब हामी साकार गर्न सक्छौँ वर्तमानमा, यसरी जीवनमुक्त देहमुक्त जब हामी हुन सक्छौँ, यही हो जीवनको सफलता। यो हुन सक्छ जब हामी सम्पूर्ण साहस लिएर अगाडि बढ्छौँ, जब हामीले सर्वोच्च कुरा पाउनलाई सम्पूर्ण परित्याग गरिकन यथार्थ सत्य भेटाउनलाई जो हामी प्रबल प्रयत्न गर्छौँ, त्यसको परिणामले हुन आउँछ। जसरी प्रथम शङ्कराचार्यले भन्नुभयो, संसार मिथ्यात्व जीवात्म तत्त्व ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत झुटा हो, जीव यथार्थमा ब्रह्म अर्थात् परमात्मा हो। यस्तो छ उपदेश। शिवोहम अहम ब्रह्मास्मि एको ब्रह्म द्वितीय नास्ति, यस्ता महान उपदेशहरू छन्। कसका लागि? जो जसको दुनियाँमा सबैभन्दा ठुलो हुने इच्छा छ, जो सबैभन्दा ठुलो पुरुषार्थ गर्ने जो प्रबल इच्छा छ, जसले सबैभन्दा साँचो कुरालाई लिएर त्यसलाई साकार गर्नलाई प्रबल इच्छा छ, उसका लागि हो यी उपदेशहरू। त्यसकारणले यस्तो पनि संसारमा अवसर छ, यस्तो पनि संसारमा अवसर छ। चाहेमा संसार रहित परमात्मामा थिति यही शरीर छँदैमा वर्तमानमै जो कोही पनि संसारको हुन सकिन्छ, यसमा कुनै पनि शङ्का छैन। हरिओम तत्सत।